अलि नजिक जानु।
नमस्कार, यतिखेर हामी सौराबाट एउटा गीतको सुटिङ सम्पन्न गरिसकेका छौँ। यतिखेर सौरामा सुटिङ भइसकेको यस गीत सौराको विभिन्न क्षेत्रमा सुटिङ गरेर सम्पन्न गरिसकेका छन्। यस गीतमा चारजना मोडल हुनुहुन्छ, जसमा रञ्जन थपलिया, रोशन बाबु अधिकारी, जसु कोइराला र प्रशंसा कार्की हुनुहुन्छ, जो चाहिँ चितवनको एकदम चिरपरिचित र प्रख्यात मोडल पनि हुनुहुन्छ। एकदम मेहनतको साथमा यस गीतको सुटिङ सम्पन्न गरेको छ। सुटिङ युनिटले एकदम मेहनतको साथ यसलाई सम्पन्न गरेको छ र यस गीतका रचनाकार भने भीष्मराज थपलिया हुनुहुन्छ, जो चितवनको हुनुहुन्छ। हाल अहिले अमेरिकाबाट यस गीतलाई रचना गर्नुभएको हो भने यस गीतका लय तथा सङ्गीत भने रञ्जन थपलिया, जो यस गीतका मोडल पनि हुनुहुन्छ, उहाँले गर्नुभएको हो। र यस गीतलाई डिरेक्सन पनि, यस गीतको भिडियो डिरेक्सन पनि रञ्जन थपलिया आफैले गर्नुभएको छ। र यस गीतमा प्रोड्युसर भने रोशन बाबु अधिकारी हुनुहुन्छ, जो चाहिँ मोडल बनेर पनि यस गीतमा हामीले देख्न सक्नेछौँ। र यस गीतमा मेहनत सबैको छ, देख्न सक्नुहुनेछ। क्यामेरा पूजा गरिरहनु भएको छ र कोरियोग्राफर भने सागर विश्वकर्मा र राजकुमारजीले एकदम मेहनतको साथ एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा सम्पन्न गरिसक्नु भएको छ। मुक्ति कँडेलको सिनेमाटोग्राफी क्यामेरामा उहाँले गर्नुभएको यस गीत क्वालिटीमा एकदम राम्रो र एकदम मेहनतको साथ यो सुटिङलाई सम्पन्न गर्नलाई हामीलाई साथ दिनुभएको छ। यस गीतको भिडियो भने हामीले एउटा पछिल्लो समय जेनेरेसनलाई सुहाउँदो तरिकाले भिडियो र कथा हामीले सोचेर बनाएका छौँ र यसको सुटिङ भने सम्पन्न भइसकेको छ र यसको दर्शकमाझ ल्याउनको लागि यो एडिटमा गइसकेको छ र पोस्टर भने हामीले चाँडै नै रिलिज गर्ने कुरो भइसकेको छ। जसु कोइराला र प्रशंसा कार्कीले साथ दिनुभएको लेडिज मोडल हुनुहुन्छ, जो चाहिँ चितवनको एकदम प्रख्यात हुनुहुन्छ। र रञ्जन थपलिया यतिखेर यो जुन भिडियोको डिरेक्सन गरिरहनु भएको छ, उहाँ पनि एकदम चर्चित मोडल हुनुहुन्छ। धेरै म्युजिक भिडियोमा रहेर काम गरिसक्नु भएको छ र यस गीतको पनि डिरेक्सन गर्नुभएको छ। यतिखेर यस गीतलाई कोरियोग्राफर भने सागर विश्वकर्माले दिनुभएको छ।
यतिखेर हामी सौरामा छौँ सुटिङमा। यतिखेर हामीसँग यस गीतको प्रोड्युसर मोडल हाम्रो रोशन अधिकारीजी हुनुहुन्छ।
नमस्कार।
उहाँसँग कुरा गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आज के के भइरहेछ, कस्तो भइरहेछ,
आज हामी हाम्रो दोस्रो सङ्ग मेरो बेहुलीको सुटिङमा चाहिँ छौँ र सुटिङको लागि हामी चाहिँ सौरा वरिपरिको लोकेसनहरूमा यो बुढी राप्तीको वरिपरि चाहिँ रमाइलोको साथ सुटिङ गरिरहेका छौँ।
कस्तो महसुस भइरहेछ आज सुटिङको दिन?
सुटिङको दिन हामीलाई लागिरहेको थियो घाम अलि चर्किन्छ, गर्मी बढी हुन्छ कि जस्तो लागेको थियो होइन। अब जे होस् अहिले मौसमले हामीलाई साथ दिइरहेको छ। ठिकै छ, नयाँ अनुभव, नयाँ एक्सपिरियन्स, नयाँ व्यक्तिहरूसँग घुलमेल भएर काम गर्दाखेरि पनि
चितवनको नयाँ नयाँ मोडलको साथ पनि पाउनु भएको छ।
त्यही त
कतिको सहज महसुस गरिरहनु भएको छ मोडलिङ गर्नको लागि यस गीतमा?
एज एक्सपेक्टेड नै। अब म त नयाँ एक्सपिरियन्स भएको हुनाले चाहिँ होइन, अब मलाई त निश्चित रूपमा अलिअलि चाहिँ प्रब्लमहरू त क्रिएट होला जस्तो लागेको थियो, तर यहाँ चाहिँ जुन किसिमको एउटा फ्रेन्डली इन्भाइरोमेन्ट यहाँ क्रिएट भयो नि,
यो के चाहिँ के सोचले चाहिँ यो मेरो बेहुली भन्ने गीत लेखियो बनाइयो, मलाई अलिकति जानकारी दिनुहोस् न।
यो वास्तवमा चाहिँ मेरो बेहुली भन्दा किन भन्दा यो फागुन चैत, चैत त नभनौँ वैशाख, यो चाहिँ बढी म्यारिजको चाहिँ यो सिजनको रूपमा यसलाई लिइन्छ होइन। अनि त्यो भएको हुनाले यो समयमा चाहिँ हामीले बेहुली टाइपको एउटा गीत ल्यायौँ भने जो चाहिँ अब नवविवाहित हुनको लागि तयारी भएको अवस्थामा बसेका जोडीहरू हुन्छन्, उनीहरूको लागि चाहिँ टार्गेटको लागि विशेष गरेर चाहिँ
कसले लेख्नु भएको यो शब्द एकदम मिठो छ, हामीले सुन्यौँ पनि, हाम्रो सुटिङ सेटमा हामी थियौँ सुरुदेखि अन्तिमसम्म। कसले लेख्नु भएको
यो गीत चाहिँ मेरो एकदमै आत्मीय मित्र भीष्मराज थपलियाले चाहिँ लेख्नुभएको हो। उहाँ हाल अहिले अमेरिकामा हुनुहुन्छ र जस उहाँको चाहिँ हामी ब्याचलरसँगै पढ्दाखेरिदेखि नै उहाँको यो लेखनप्रति चाहिँ गजलप्रति सङ्गहरूप्रति उहाँको धेरै इच्छा हुन्थ्यो। अनि त्यसैलाई नै हामीले मूर्त रूप दिनको लागि हामी दुईजना साथीहरूको चाहिँ युगल जोडीले चाहिँ यसरी अगाडि बढाएका छौँ, जसमा हामीले रञ्जन भाइको साथ पनि पाइरहेका छौँ।
यो गीत कसले गाउनुभएको, यस पनि जानकारी दिनुहोस् न, दर्शकहरूले खोज्नुहुन्छ।
यो गीत गाउने चाहिँ हाम्रा चर्चित गायक प्रताप दास र विज्ञानी पराजुली, जुन अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै चाहिँ चलचित्रहरूमा गीत गाउँदै आफ्नो नाम चाहिँ प्रख्यात बनाइरहेकी एक मेरो आफ्नो विद्यार्थी पनि हो, विज्ञानी पराजुलीले चाहिँ आफ्नो स्वर दिनुभएको छ।
समग्र रूपमा यो सुटिङ र यो गीत हेर्दाखेरि एकदम रमाइलो पनि भइरहेछ, सुटिङ गीत पनि एकदम मिठो छ। अन्तिममा अब यो चाँडै नै आउँदैछ, तपाईँहरूको युट्युब च्यानलबाट आउँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त त्यही नै हो, हामीले आफ्नो एउटा युट्युब च्यानललाई पनि प्रमोट गर्न खोजिरहेको छौँ यो गीतको मार्फत र आशा छ यो गीत हामीलाई त एकदमै स्विट लागेको छ, हजुरहरूलाई पनि स्विट लाग्नेछ र हजुरहरूले चाहिँ पर्याप्त मात्रामा आफ्नो साथीहरूलाई आफूले पनि हेरेर होइन सहयोग गर्नुहुनेछ, साथसाथै यो गीतमा चाहिँ रमाउनु हुनेछ भन्ने चाहिँ आशा लागेको छ मलाई। धन्यवाद,
हस्, हजुरलाई धेरै धेरै शुभकामना, राम्रो भिडियो बनोस्, हामीले पनि हेर्न पाऊँ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिउन्, शुभकामना।
नमस्कार। हस्, धन्यवाद।
यतिखेर हामी सुटिङ सेटमा छौँ, यतिखेर सौराबाट छौँ, हामीले खिचिरहेको छौँ। यतिखेर हामीसँग अर्को मोडल हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते।
कहाँ छौँ यतिखेर हामी यहाँ के गर्दैछौँ,
हामी चाहिँ अहिले यहाँ सुटिङको लागि आएको।
कस्तो लागिरहेछ आज सुटिङ, गीत कस्तो लाग्यो, मोडलहरूसँग खेल्न कति के अरे खेल्न कतिको सहज महसुस भइरहेछ,
एकदमै रमाइलो। गीत नै एकदम राम्रो। म चाहिँ एकदम धेरै एक्साइटेड छु।
फेस आइडी मात्रै। ल
कस्तो महसुस भइरहेछ,
एकदम भित्रैदेखि एक्साइटेड।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न।
यो गीत चाहिँ एकदमै राम्रो छ र हामी पनि यसको लागि मेहनत गरि नै रहेको छौँ। अनि
ल हजुरलाई धेरै धेरै शुभकामना, राम्रो बनोस्, सबैले देख्न पाओस् है।
हस्, धन्यवाद।
विश्व खानुपर्छ जहाँसम्म यति राम्रो मोडलले अभिनय पनि गरिरहनु भएको छ। हाम्रो रोशन दाइले पनि राम्रो के अरे अभिनय गर्नुभएको छ। रोशन दाइको जोडी बनेर खेल्नु भएको छ, आउनु भएको छ, सँगै आउनु भएको छ।
हजुर,
अब के भन्न चाहनुहुन्छ दुईजना राखेरै कुरा गरौँ न है।
ठिक छ, आज हामी दुईजनाको सहकार्यमा जुन यो मोडलिङ भइरहेको छ यसमा खुसी छौँ हामी।
डिस्टर्ब गरे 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 सरी।
खुसी नै छ। ल हजुरहरू दुईजनालाई धेरै धेरै शुभकामना, राम्रो बनोस्।
हस्, thank you.
यतिखेर अर्को राम्री मोडल यतिखेर आइरहनु भएको छ, स्वागत छ जसुजी हजुरलाई। के छ कार्यक्रम, कस्तो भइरहेछ आज म के अरे सुटिङमा हुनुभएको छ,
नमस्ते, ठिक छु। फ्यान्टास्टिक,
कस्तो महसुस गरिरहनु भएको छ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। गीत कस्तो लाग्यो
गीत त झन् के भन्ने, झन् रमाइलो छ।
है? सुटिङमा पनि एकदम खुसी देखिरहेको थिएँ है,
सबैजना खुसी छन्, सबैजना राम्रो गरिरहेछ, राम्रै बन्छ।
राम्रो बन्छ हुन्छ। ल हजुरलाई धेरै धेरै शुभकामना है, चाँडै नै।
Thank you, thank you, thank you. All the best for this song. यो म्युजिक भिडियो राम्रो होस्, राम्रो चलोस्।
हस्, thank you. यतिखेर हामीसँग जसु कोइराला मोडल जसु कोइरालाको मम्मी पनि यहीँ हुनुहुन्छ। हजुरलाई स्वागत छ। कस्तो लागिरहेछ आज सुटिङ सेटमा छोरीको सुटिङमा आउनु भएको छ, रमाइलो भइरहेछ है?
Thank you. रमाइलो, एकदम रमाइलो, एक्साइटेड, एकदम रमाइलो छ।
के भन्न चाहनुहुन्छ?
अब गीत सबैले हेरिदिनु पर्यो होइन, भ्यू बढाउनु पर्यो, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलमा।
ल सबैले हेरिदिनु होला है, शुभकामना युट्युबमा।
Thank you.
हस्, यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो यस गीतको कोरियोग्राफर हाम्रो है सागरजी।
सागर यार, हेलो नमस्कार हजुरलाई सम्पूर्णलाई।
सागरजी मैले झुकेँ है, आज कोरियोग्राफर गर्नु भइरहेछ, कति सहज महसुस गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ फर्स्टचोटि नयाँ टिमहरूसँग। अब चिनाजान त थियो, त्यही पनि भेटघाट चाहिँ भर्खरै हो। गीत पनि राम्रो छ, अब कोरियोग्राफर त अब लगभग राम्रै हुन्छ, तपाईँहरू हेर्नु होला।
एकदम मेहनत गरिरहनु भएको छ, हामीले हेरिरहेको छौँ बिहानदेखिबाट है।
मिहिनेत भइरहेको छ, सबैजनाको एकदम राम्रो छ। हजुरहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला है, छिटै आउँछ हजुरहरूको माझमा।
अब हाम्रो
धन्यवाद। राज म र हाम्रो
सागरजीले चाहिँ गर्नुभएको, हाम्रो राजुले र सागरजीले गर्नुभएको यो कोरियोग्राफर मलाई लाग्छ चितवन त यसो पनि खान्छ, अब नेपाल चाहिँ खानुपर्छ जस्तो लाग्छ है। ल हजुरलाई धेरै धेरै शुभकामना।
ल thank you, ल thank you.
अलि भएन पहिला।
यतिखेर हामी सुटिङमा छौँ, हाम्रो होटल सौरा फिस पार्कमा चाहिँ सुटिङ भइरहेको छ हाम्रो गीतको। योभन्दा अगाडि पनि हाम्रो गीतको चाहिँ सुटिङ भइसकेको थियो हाम्रो दाईको होटलमा।
नमस्कार सबैजनालाई नमस्कार सर, नमस्कार।
स्वागत छ दाईलाई, धेरै धेरै स्वागत छ। कस्तो लागिरहेछ हजुरको होटलमा? हामीले पहिला पनि सुटिङ गरेका थियौँ, अहिले पनि सुटिङ गरिरहेछौँ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्यो, तपाईँहरू आउनुभयो, बार बार यसो सेवा गर्ने मौका नि दिनुभयो, हामीलाई राम्रो मानेर आइराख्दाखेरि एकदम I'm happy, एकदम खुसी भइरहेको छु।
अरू पनि आउँथे कि सुटिङ गर्नलाई, हामी मात्रै?
अरू पनि सुटिङ गर्नलाई आइराख्नु भएको हुन्थ्यो र एउटा सुटिङ चाहिँ यहाँ चाहिँ अर्को भिडभाड ग्रुपहरू भएको भएर उहाँहरूले गर्न पाउनु भएन।
हजुर,
तपाईँहरू चाहिँ जे होस् यस्तो अनुकूलमा आउनु पाउनु भएको छ, त्यो एकदम राम्रो, हजुरहरूको लागि पनि मेरो लागि पनि राम्रो भइरहेछ
तपाईँ यहाँ बसेर पनि हेरिरहनु भएको छ, यहाँ सुटिङ भइरहेको हेरिरहनु भएको छ, हामीले बाहिर पनि गऱ्यौँ। यो सुटिङ गरिरहँदाखेरि यो गीत पनि सुन्नु भइसकेको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदम। अब यसको त अब हामीले त यो कटिङ छोटो छोटो हेरिराखेका छौँ, यसको भिडियो भएर मिक्सिङ भएर आउँदा कस्तो अब राम्रो, एकदम राम्रो होला जस्तो लागिरहेछ।
अहिले त हामीले खासै त्यति भर पाउँदैनौँ नि त यसलाई। तर जे होस् यो सबै कुराहरू इन्भाइरोमेन्ट हजुरहरूले बनाएको पोजिसनहरू देख्दा राम्रो होला जस्तो लागेको छ मलाई।
जस्तो कि फिस पार्कमा यतिखेर हामी होटल फिस पार्क यतिखेर सौरामा छ, हामीले सुटिङ पनि गरेको छ।
हजुर हजुर।
यति राम्रो इन्भाइरोमेन्ट छ त्यहाँ, फिस पार्क पनि छ, यहाँनिर गार्डन पनि छ। के भन्न चाहनुहुन्छ?
त्यही त मैले यसलाई चाहिँ अब मैले एकदम सहज रूपमा यो होटेलको लागि प्रमोट मैले त्यसरी गरिराखेको छु, एकदम रेट पनि एकदम रिजनेबल गरेर। त्यो हिसाबले चाहिँ मेरोमा अलिकति खाना खाने र बस्नेको फ्लो राम्रो भइरहेछ र यसलाई चाहिँ तपाईँहरूले पनि माया गरिदिनु भएको छ र अरू गेस्टहरूले पनि एकदमै फिस पार्क भनेपछि अहिले ल सौराहामा सबभन्दा कि ढिकमा देख्न पाइन्छ कि फिस पार्कमा मान्छे देख्न पाइन्छ भन्छन् सबैजना, त्यसैमा एकदम I'm happy.
ल हजुरलाई धेरै धेरै शुभकामना। यो मात्र होइन कि सबै तपाईँको सुटिङ गर्ने जति यही होटलमा आओस्, यहीँ बसोस् होइन, तपाईँको व्यवसायमा अलिक सहज होस् होइन।
एकदम सबैलाई एकदम welcome छ। हजुर हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु दाइ।
हस्, एकदम हजुरलाई पनि। हस्।
यतिखेर सम्पन्न भइसकेको सुटिङ यस गीतलाई डिरेक्सन भने रञ्जन थपलियाले गर्नुभएको छ, कोरियोग्राफर भने सागर विश्वकर्मा र राजकुमारजीले गर्नुभएको छ। अब हेरौँ दर्शकहरूले कस्तो प्रतिक्रिया दिनेछ। चाँडै नै भिडियो आएपछि हामीले सबैमाझ पुर्याउनेछौँ र यसको प्रतिक्रिया चाँडै लिनेछौँ। सबै सुटिङ युनिटलाई यस गीतको धेरै धेरै शुभकामना।
आउनुहोस्। त्यहाँ पुग्ने बित्तिकै हात छोड्नुहोस्।